त्यो इभीएम भनेको यी नेपालमा बनेको राम लक्ष्मण भन्ने कम्पनीले बनाएको। उनीहरूको IT डिपार्टमेन्टको ठेक्का पनि या हेर्ने पनि त्यही कम्पनी हो। त्यो इभीएम ह्याक गर्न नसक्ने या त्यसलाई म्यानिपुलेट गर्न नसक्ने छ भनेर ग्यारेन्टी कसैले पनि दिन सक्दैन।
श्यामजी, स्वागत छ त टिभीमा।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। आज एमाले महाधिवेशनको अन्तिम दिन भनौँ। हिजो राति मतदान गर्ने कुरालाई स्थगित गरेर आज 8 बजेर सुरु भएको छ र करिब 3-4 घन्टा 5-6 घन्टामा सकिएर त्यसपछि मतगणना तत्कालै आइहाल्ने भन्ने कुरा मेसिन मार्फत गर्ने भएकोले गर्दा आकलन गरिएको छ, बिचमा कुनै समस्या भएन भने। अब यो अवस्थामा केपी शर्मा ओली, ईश्वर पोखरेल दुईजनाको एउटा वास्तवमै भन्ने हो भने महाभिडन्तै जस्तो देखिन्छ। योभन्दा अगाडि भीमरावल त त्यस्तो देखिएन जब उनको राजनीति नै यो अवस्थामा आयो। तर ईश्वर पोखरेल चाहिँ जित्लान् कि क्या भन्ने हिसाबमा पनि मान्छेले बुझ्न थालेका छन्, किनकि केपी ओलीका निकटस्थ व्यक्तित्वहरूले छोड्दै गएको अवस्था र बिचमा विभिन्न यो मध्यरातमा के के भयो, अब त्यो अवस्थाले गर्दाखेरि यी विभिन्न कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। तपाईँलाई तथ्यको आधारमा एउटा लामो राजनीति बुझ्नुभएको र विश्लेषक हुनुहुन्छ, भनिदिनुहोस् त एमाले कस्तो पार्टी थियो र केपी शर्मा ओलीले जित्ने अथवा ईश्वर पोखरेलको प्रतिस्पर्धा कस्तो देखिँदैछ, यहाँबाट सुरु गरौँ।
अब एउटा कुरा त स्पष्ट छ सन्तोष भाइ कि पहिलेको भीम रावलाई जसरी पाखा लाउनु भएको थियो त्यो पाखा लाग्दैन, लाग्दै लाग्दैन।
त्यो लाग्दैन,
पहिलो कुरा।
त्यो सोचिएको थियो केपी शर्मा ओलीबाट चान्समा लाग्छ, त्यस्तै सोचिएको थियो होला।
कसो कसो होइन होइन, त्यो पार भइसक्नुभयो अघि कि त संयुक्त लिडरसिप, कलेक्टिभ लिडरसिप भन्छ नि, नेतृत्व, सामूहिक नेतृत्वले जित्छ कि 3M जित्छ। हेर्नुहोस्, सामूहिक नेतृत्व भनेको मैले व्याख्या गरिराख्नु परेन। 3M भनेको एउटा M money, एउटा M muscle, अर्को M भनेको म्यानिपुलेसन। अब जति यो लम्बिएको छ, जस्ता किसिमका यहाँ कुराहरू आइराखेका छन्, जस्तो किसिमको त्यहाँ बागी उम्मेदवार देखिए, जस्तो किसिमको अहिले कतिले फेरि वापस आएर चाहिँ समर्थन गरे, यो सबै चिजले के देखाउँदैछ भने मनी र मसल दुईटैले काम गरेको छ। अहिले हल्ला आएको छ कि कसैलाई तर्साएका रे, कसैलाई धम्काएका रे। अब सबैका बायोडाटाहरू त ओलीजीसँग नहुने त कुरै भएन
मतलब मनी मसलको प्रयोग ओलीले गर्दैछन्, यो मध्यरातमा पनि गरेका छन् अथवा अझै पनि गर्ने प्रयासमा छन्, त्यो नगरेसम्म सम्भव भएन होइन।
छन् नि त। होइन, त्यो चाहिँ अब अहिले भोटिङ भएपछि सिद्धियो। हेर्नुहोस्, यहाँसम्म मान्छेको तर्क छ उसलाई के अरे शङ्कर पोखरेललाई बलिको बोको बनाएर यतापट्टिबाट सुरेन्द्र पाण्डेलाई चाहिँ महासचिवमा जिताएर चाहिँ आफू अध्यक्षमा जित्ने त्यो पनि भएको छ भनेर हल्ला छ।
सुरेन्द्र
यो भनेको मनी र मसल। अब म्यानिपुलेसनमा आउनु सन्तोष भाइ है, यो जुन इभीएमबाट गर्दैछन् नि यिनीहरू है, त्यो इभीएम भनेको यी नेपालमा बनेको राम लक्ष्मण भन्ने कम्पनीले बनाएको अरे। उनीहरूको IT डिपार्टमेन्टको ठेक्का पनि या हेर्ने पनि त्यही कम्पनी अरे। हेर्नुहोस्, भनेपछि त्यो इभीएम चाहिँ ह्याक गर्न नसक्ने या त्यसलाई म्यानिपुलेट गर्न नसक्ने छ भनेर ग्यारेन्टी कसैले पनि दिन सक्दैन। भारतमा 25 वर्ष भयो होला इभीएमले भोटिङ गर्न थालेको। त्यहाँ कत्रो हो हङ्गामा भयो, यो ह्याक गर्न सकिन्छ, यसरी इभीएमको कारणले मोदीले जितेको भनेर त्यहाँको सुप्रिम कोर्ट सर्वोच्च न्यायालयसम्ममा मुद्दा गयो। सर्वोच्च न्यायालयले त्यहाँ दुनियाँभरका एक्सपर्टहरू, IT expert लिएर आएर जाँचेर यसमा ह्याकिङ गर्न सकिँदैन भनेको छ। त्यस कारणले त्यो कुरा त्यहाँ बन्द भयो। तर यी बनेको इभीएम भनेको मिसिन, त्यसमा चाहिँ यी बनाएका यीकै इन्जिनियरले गरेको, त्यसमा त उनीहरूले के हाल्छ के हाल्दैन के थाहा। तपाईँ र म बसेर यहाँ कुरा गरिराखेका हुन्छौँ, स्टिङ अपरेसन जस्तो हो नि त यो। त्यस कारणले पनि जति यो ढिलो गर्दैछन्, त्यहाँ मान्छेको फोटो हाल्नुपर्ने धेरै क्यान्डिडेट भयो, त्यस कारणले टाइम लगाएको छ भनेर जुन भनिराखेका छन् एमालेका तर्फबाट यो ढिलाइको कुरामा, त्यसले मेरो विचारमा यिनीहरूमाथिको शङ्काको पुष्टि चाहिँ गर्दैन। अन्तमा जे सुकै होस्, नेपाली 3 करोड जनताको नजरमा चाहिँ एमालेको साख चाहिँ घटेको छ, एकदम घटेको।
मजाले घटेको देखियो अहिले। कारण के के देखियो? जबको सिद्धान्त, मदन भण्डारीको पार्टी, बिचमा विद्या भण्डारीको चलखेल र अहिले ओली फेरि बाँचुन्जेल म हुनुपर्छ भन्ने हिसाबमा उनले पत्रकारसँग गरेको घोषणासँगै आजको मत परिणामको प्रतीक्षा जुन अवस्थामा छ, एमाले कस्तो अवस्था रह्यो अहिलेसम्म? इतिहास हेर्दा पहिला कस्तो थियो, उसको सिद्धान्त के थियो, अहिले जनताले किन पत्याउन छोड्यो भनिदिनुहोस् त।
किन पकाउन छोड्यो भने भदौ 24 गते को जुन आन्दोलन भयो, जुन हिंसा भयो, जुन हत्या भयो 23 र 24 गते, त्यसको प्रधानमन्त्री ओली नै हो, हो कि होइन?
एकदम।
उहाँले जस्तो किसिमको वक्तव्य दिँदै हुनुहुन्छ, अहिले प्रधान सेनापतिहरूले बयान गरिसके, अब रमेश लेखकले बयान गर्छन्, रमेश लेखकले त जान्छु भनिसकेका छन् नि त, कङ्ग्रेसले पठाउँछ पनि, रमेश लेखक चाहिँ पछाडि हट्न सक्दैनन्। त्यसले गरिदिँदाखेरि यहाँको जाँचबुझमा शुद्ध त्यो गराउनेमा त उहाँलाई नै दोषी ठहराएको छ जनताले, हो कि होइन? र जाँचबुझमा चाहिँ बाधा उत्पन्न गराउने पनि ओलीजी नै कायम हुनुभएको छ। त्यसमाथि पनि के भयो भने जुन ओपनिङ सेरेमनी भयो, जुन उद्घाटन सत्र भयो त्यो सल्लाहघारीमा, यो जेनजी होइन क्या, यो के हो भने दुई जेनेरेसनको लडाइँ हो, टकराव हो। पुरानो जेनेरेसनले तपाईँहरूको जेनेरेसनलाई अगाडि बढ्न नदिएको, के कारणले बढ्न नदिएको भनेको अहिलेको टेक्नोलोजीलाई रोकेको हो नि त। त्यो 26वटा सोसियल मिडिया बन्द नगरेको भए यङ जेनेरेसन आउने नै थिएन नि सडकमा, होइन, आउने थिएन।
केही कम हुन्थ्यो होला अथवा
कारण के हो भनेदेखि त यो जुन भ्रष्टाचारको कुरा हो, भ्रष्टाचारको कुरा नउठाएको त यहाँ दिनै छैन, त्यो कुनै नयाँ सब्जेक्ट थिएन क्या। तर यो 26वटा जुन चाहिँ सोसियल मिडिया बन्द गरिदिँदाखेरि युवाहरूको त हातकुठै बन्द भयो नि, उनीहरू त निसासिए क्या, ग्यास सास लिन नपाएको जस्तो। तर त्यो उनीहरूले के सोचेको थियो ओलीजीले भने यो केटाकेटीहरूलाई हामी डराउला, धम्काउला, फकाउला, यसलाई मिलाइहाल्छौँ भनेर सोचेको थियो। उहाँहरू कहाँ चाहिँ मिसक्यालकुलेट गर्नुभयो भनेदेखि यो हाम्रो पनि सास रोकियो, हामी पनि यो टेक्नोलोजी नभए त हामी पनि चल्न नसक्ने भयौँ नि, तपाईँसँग कुरा गर्न नपाउने भयौँ, तपाईँका कुरा हामीले सुन्न नपाउने भयौँ, हो कि होइन?
आवाज बाहिर नजाने भयो,
त्यो चिजले 3 करोड नेपालीलाई त्यसले असर पार्यो। त्यो रिस सधैँ थियो। र जस्तो किसिमको अहिले व्यवहार गर्नुभयो, अहिले जस्तो किसिमको उहाँले, मैले फेरि आएँ म सल्लाहगारीको उद्घाटन समारोहमा, उहाँले त्यहाँ एक शब्द पनि आफ्नो सफाइ दिनु बाहेक एक शब्द पनि तपाईँहरूको पुस्ताको विषयमा कुरा गर्नु भएन। यो महाधिवेशनले अब युवाहरूलाई अगाडि बढाउनेछ, उनीहरूको लागि कानुन बनाउनेछ, उनीहरूलाई साथ लिएर हिँड्नेछ। 21औँ सदीमा तपाईँहरू नै हो हाम्रो चाहिँ ऊ के अरे गर्ने शक्ति नै तपाईँहरू हो भनेर त्यसरी उहाँले बोल्न सक्नु भएन। उहाँले त्यो भएको खाल्डोलाई झन् टाढा पारिदिनु भयो। त्यस कारणले यो महाधिवेशनमा युवाको मात्रै होइन, 3 करोड नेपालीको कहीँ पनि घृणा थियो भने ओलीजी पर्सनमाथि थियो, त्यसमाथि व्यक्तिगत हो, यो एमालेपट्टिको होइन।
व्यक्तिगत थियो।
हेर्नुहोस्,
त्यहाँ विद्रोह हुन सकेको थिएन होइन युवाहरूबाट, भित्री कार्यकर्ताबाट पनि।
होइन, कार्यकर्ताले अहिलेसम्म बोल्न सकेको थिएन। तपाईँहरू त ओलीजीसँग कुरा गर्दा मौका पाउनु भएको छैन होला, म त घन्टौँ कुरा गरेको छु। उनको अगाडि कसैले पनि कुरा फर्काउँदैन, त्यसरी कब्जामा राखेको थियो, कन्ट्रोलमा राखेको थियो ओलीजीले। त्यसबाट मुक्ति पाउँछ र एउटा पुरानो पार्टी, एउटा विपक्षी पार्टी त चाहियो नि बहुदल उसमा त, त्यो मासिनु हुँदैन भनेर पनि ईश्वरलाई समर्थन गरेको होइन कि ओलीलाई हटाउन खोजेको हो। जसरी यो 20 गते 79 को चुनावमा 20वटा सिट हामीले स्वतन्त्र पार्टीलाई दियौँ नि, त्यो यो व्यवस्था यो नेताको विरुद्धमा भोट हालेको हो नि, त्यो रवि लामिछानेलाई भोट हालेको होइन। त्यही गल्ती गरे क्या रवि लामिछानेले। त्यो चिज अहिले ओलीजीलाई त्यो चिज परेको छ। यहाँ जसले जितोस् हार्ने चाहिँ एमाले हुन्छ। किन हार्ने हुन्छ भने अब जनतामा विश्वास घटेपछि तपाईँ जनतामा त चुनाव त अब आउँदाखेरि जान त सक्दैन। ती गाउँघरका कार्यकर्ता जति पनि छन् तिनीहरूले एमाले छोड्छन् नि त। त्यसकारण पनि एमाले नसिद्धिनको लागि ईश्वर पोखरेलले जितोस् भन्ने आम जनताको धारणा छ। म पनि ईश्वर पोखरेलले जितोस् भन्नेमा छु। धेरै जसो अब तपाईँको मनको कुरा त मैले भन्नु भएन, तपाईँ एङ्करको हैसियतले।
तर जस्तोसुकै अवस्थामा ओली अगाडि हुन्छन्, ओलीले जुनसुकै प्रयोग गरेर पनि जित्छन् भन्ने त बाहिर आइरहेछ फेरि।
त्यो भयो भने एमाले सिद्धिन्छ।
त्यो भयो भने के हुन्छ? किन सिद्धिने? ओलीप्रतिको त्यत्रो घृणा हो र
सुन्नुहोस् न, अहिले ओलीको मुखौटो राखेर प्रधानमन्त्री या नेता मानेर कोही पनि भोटमा जान सक्दैन। अहिले शेरबहादुर चाहिँ हाम्रो नेक्स्ट प्राइम मिनिस्टर हो भनेर चाहिँ अब त प्राइम मिनिस्टरको क्यान्डिडेट पनि खोज्छ नि त। अब त जनता त्यति तपाईँहरूले सचेत बनाइदिएको छ नि त। को हुने हो? आज यो 76 जना 78 जना जसले शहीद भए, यो खर्बौँको जुन सम्पत्ति नोक्सान भयो, देशलाई पछाडि ढकलियो, त्यसको दोषी त ओली हो नि त।
ऊ मात्रै किन दोषी? काङ्ग्रेसले साथ दिएको थिएन?
ल तपाईँले त्यो के अरे सल्लाहकारीको सुन्नुभयो कि सुन्नु भएन भाषण? उनले के भनेका छन् भनेदेखि मैले आन्दोलन के अरे राजीनामा गरिसकेपछि हिंसा भड्केको भनेको छ। हिंसा भड्किनुभन्दा पहिले के अरे रमेश लेखकले चाहिँ आदेश नमानेको हुनाले, सुरक्षा फौजहरूले आदेश नमानेको हुनाले राजीनामा गरेर गयो भनेपछि त रमेश लेखकलाई त क्लिन चिट दिए नि त। उनले शेरबहादुरलाई आफ्नो पक्षमा राख्नलाई रमेश लेखकले आफ्नो विरुद्धमा बयान नदियोस् भनेर रमेशले त क्लिन चिट पायो नि त। अब रमेशले बयान गर्न जाँदाखेरि, लेखकले बयान गर्न जाँदाखेरि मैले त राजीनामा दिइसकेको, उप प्रधानमन्त्रीको जुन भिडियो त्यो देखाइदियो भने त्यो नै प्रमाण हो नि त, होइन? जहाँसम्म शेरबहादुरलाई किन पिटाइ खायो, उसले आर्जुले किन पिटाइ खायो भनेर भने उसले सरकार छोडेन, रमेशले राजीनामा गरे। रमेशभन्दा पहिले रामनाथजीले राजीनामा गरेको थियो, थाहा छ कि छैन तपाईँहरूलाई? दुई तिनवटा मन्त्रीले त गरे नि त, तर शेरबहादुरजीले गर्नु भएन, आर्जुजीले गर्नु भएन, त्यस कारणले तिनीहरूलाई पिटेको हो नि त, पिटाइ खाएको कारण त्यो हो नि त। यो सबै रिस आज यो एमालेको महाअधिवेशनमा ओलीमाथि खनिएको छ। हेर्नुहोस्, ओली जिते एमाले सिद्धियो, ओली हारे भनेदेखि एमाले चाहिँ बाँच्न चाहिँ बाँच्छ, तर घाइते भएर बाँच्छ।
तर अब ओलीको पक्षका निकै लामो समयदेखि उनकै नजिक भएका र एउटा नेता प्रतिविज्ञ अनिर हुँदै उनको पछाडि निस्किनु पर्यो। अरू कृष्णगोपाल श्रेष्ठ लगायत रघुजी पन्तले छोड्नुपर्ने अवस्था अत्यन्तै नजिकका प्याटर्नका व्यक्तिहरूले, तर पनि अरूले साथ दिनु भनेको एमाले सिद्ध्याउन के खोज्दैछ अथवा यो अरूले नबुझेको कुरा हो? एमालेमा ओलीको यस्तो ब्याड इफेक्ट परेको छ भन्ने कुरा उनका समर्थकले किन पत्ता पाएका छैनन् त यो कुरा?
किनभने उनीहरूको जाने ठाउँ अर्को छैन, उनीहरूको जाने ठाउँ अर्को छैन। कि त मैले भनिहालेँ नि, ओलीजीले सबैको रेकर्ड छ, कसले कहाँ घुस खाएको छ, कहाँ कुन गल्ती गरेको छ, कसलाई ओलीले बचाइराखेको छ, त्यो सबै हिस्ट्री आउँछ भनेको। तपाईँ अहिले हेर्दै जानुहोस् न, यो 24 गते भद्रको जुन आन्दोलन थियो, जुन यो 12 बुँदेलाई फाल्ने आन्दोलन थियो, त्यसलाई एउटा निष्कर्षमा पुग्न सकेन 21 गतेको चुनावले भनेदेखि यहाँ भू राजनीतिले खेल्छ भन्दैछु त नि। सक्कली भू राजनीतिले खेल्ने त तपाईँ कङ्ग्रेसको महाधिवेशन पर्खिनुहोस्
होइन, यो एमाले अथवा ओलीले जब अथवा मदन भण्डारीको पथभन्दा बाहिर गएर यो अवस्था आएको। एमाले सुखी नेपाली समृद्ध नेपाल त नारा ल्याएका थिए, सपना विभिन्न बाँडेका थिए।
होइन, नाराले हुने होइन। जुन अन्याय अत्याचार र जुन लुट भयो र त्यसलाई कसैले बचाएको छ, कसैले त्यसलाई चाहिँ रक्षा गरेको छ भने त्यो सबै दोष ओलीमाथि आएको छ।
होइन, 70को सालदेखि नै ओलीको दबदबा भएको हो। त्योभन्दा अगाडि त माकु नै थिए, झलनाथ थिए, अरू थिए नि त। आखिर उनीहरूले छोडेर जानु पर्यो। यो अवस्था किन आयो?
हो, तपाईँले सही कुरा गर्नुभयो।
त्यो अवस्थाबाटै यहाँ
हेर्नु, अब तपाईँलाई चाहिँ पहिलेको थाहा छ कि छैन, मलाई त राम्ररी थाहा छ।
भनिदिनुहोस् न।
मनमोहन दाई जब प्राइम मिनिस्टर हुनुभयो, डिप्टी प्राइम मिनिस्टर को थियो? माधव थिए, परराष्ट्र मन्त्री थिए, हो कि होइन? उनी महासचिव पनि उनी थिए, अध्यक्ष चाहिँ मनमोहन दाईलाई बनाएको थियो। उनले के निर्णय गरे थाहा छ? कुनै पनि निर्णय गर्नु पर्यो, फाइल निर्णय गर्नु पर्यो भने अफिसमा सोध्नुपर्छ भनेपछि, कि 9 महिने अल्पमतको सरकार थियो नि त, त्यसमा त एकमाना सरकार थियो, कोहीसँग गठबन्धन थिएन होइन, कङ्ग्रेसले छोडिदिएको थियो एकमाना सरकार चला भनेर निर्णय गरेर नीतिगत भ्रष्टाचार त्यहीँबाट सुरु भएको माधव नेपालको टाइमबाट। तपाईँले गएर कुनै काम गराउनु छ भने अफिसमा जानुस्, 60% कबुल गरेको पैसा अफिसमा बुझाउनुहोस्, 40% मन्त्रीलाई दिनुहोस्। त्यहाँदेखिको रेकर्ड ओलीसँग छ। त्यसैले त फर्किन्छन् त मान्छे, किन फर्किन्छन्? अहिलेको कुरा हो यो त, कति भयो मेरो विचारमा कति सालमा भएको हो यो? 51-52 सालको कुरा हो क्यारे, हो कि होइन?
51-52
झन्डै 30 वर्ष नागिसक्यो। 30 वर्षदेखिको रेकर्ड ओलीसँग छ। त्यसैले त नीतिगत भ्रष्टाचार भनेको, त्यसैले त यिनीहरूले क्याबिनेट डिसिजन गरेर चाहिँ मन्त्री परिषदको निर्णयमा चाहिँ अख्तियार नलाग्ने भनेको छ त। त्यसैको आधारले त भ्रष्टाचार भएको छ त। कङ्ग्रेसले त्यो गरेन। कङ्ग्रेसको चाहिँ के भयो भने तपाईँको उनीहरू व्यक्तिगत गर्थे, यिनीहरू पार्टीगत गर्थे। त्यसैले यिनीहरू एमालेको कुनै ठुलो भ्रष्टाचारमा जेल गएको तपाईँ भेट्नुहुन्न। कङ्ग्रेसका त थुप्रै ठुल्ठुला गए नि, किनभने उनीहरू व्यक्तिगत भ्रष्टाचार गर्थे, पार्टीलाई केही बुझाउँथे तर पार्टीको संरक्षण नलिकन गर्थे। यो चिज एमालेमा थियो। त्यो हुँदाखेरि चाहिँ के भएको छ सन्तोष भाइ भने त्यसको रेकर्ड, त्यस बेलामा त गृहमन्त्री त हो कि होइन, त्यसको रेकर्ड उहाँसँग छ, सबैका बायोडाटा ओलीजीसँग छ।
बेला
त्यसैले पनि जस जसलाई उहाँले ब्ल्याकमेल गर्नुभएको छ, यो जुन लम्बियो नि र कतिजना वापस आयो नि त, कारण त्यो।
विद्या भण्डारी बिच्किएर यो अहिले अवस्था किन आयो त? उनी चाइनाबाट आइसकेपछिको कुरा पनि छन् नि त्यहाँ।
विद्या भण्डारी किन बिच्केको हो होइन, यस्तो हो, भू राजनीतिले पनि खेल्छ हेर्नुहोस् है, जसले जेसुकै हो
ओलीसँग त बिच्किनु भएको छ। दुई पटक राष्ट्रपति बनाएको त ओलीले नै हो नि त उहाँलाई। फेरि यतिको नेता बनाएको ओलीले नै हो।
त ओलीलाई साथ दिने पनि विद्या भण्डारी नै हो नि त। मदन भण्डारीजीको डेथ भइसकेपछि, मृत्यु भइसकेपछि, अब हत्या भन्छन् म चाहिँ मान्दिनँ, मृत्यु भइसकेपछि विद्या भण्डारीलाई सहारा दिने पनि ओली नै हो, त्यसमा त मान्नै पर्छ। तर विद्या भण्डारी कामा भएको जुन लिगेसी हो मदन भण्डारीको, त्यसको फाइदा लिएको चाहिँ ओलीजीले हो। त्यो नभएको भए माधव नेपाललाई पल्टाउन सक्नुहुने थिएन उहाँले।
अब अहिले त साधारण सदस्यसँग छैन उहाँको हुनुपर्छ भनेर ओली आरोप लाउँछन्। विद्याको पनि त्यसको प्रति प्रश्न सुनिसक्यौँ हामीले। यस्तो धेरै टाढा बनाइसक्यो उनीहरूलाई।
त्यसले पनि सुन्नुहोस् न है, त्यो मात्रै होइन, विद्याजीलाई चाइनाबाट फर्केर आउने बित्तिकै भारत र चाइनाको जब मेल भयो, तपाईँहरूसँग त वर्षौँदेखि म कुरा गर्दैछु, भारत र चाइनाको मेल भयो, अब यो 12 बुँदेको काल आउँदैछ भनेर भन्ने मान्छे म नै हो नि त। अनि त्यसैले ओलीलाई मोदीले भेट दिँदैन भन्ने मान्छे पनि म नै हो अघि। त्यो यो चिज हुने बित्तिकै त 12 बुँदे त फाल्नु पर्यो। फ्याल्नको लागि पहिले त नेतृत्व चेन्ज गर्नु पर्यो। अनि विद्याजी अगाडि सरेको हो, अरूले पनि साथ दिएको हो, त्यसमा विदेशी प्रेसर पनि परेको हो। ओलीजीलाई फ्याल्नेमा त भारत र चाइनाको त संयुक्तै प्रयास छ नि, सहयोग छ नि त, त्यसमा त कसैले लुकाएकै छैन, भारतले पनि लुकाएको छैन, चाइनाले पनि लुकाएको छैन। अहिले पनि ईश्वर पोखरेल र के अरे उसलाई विद्याजीलाई एक ठाउँमा लिएर आएर विद्याजीले उम्मेदवारी दिएको भए ओलीजीलाई यति पनि मेहनत गरिराख्नु पर्दैन थियो, उहाँ सिधै हार्नुहुन्थ्यो। तर अहिले ईश्वर पोखरेल आएको हुनाले ईश्वर पोखरेलको पनि विगत त राम्रो त छैन। तपाईँहरूले चिन्नुहुन्छ चिन्नु, मैले त राम्ररी चिन्छु उनलाई।
विगत राम्रो देखिँदैन उनको।
उनको विगत पनि यस्तै त हो नि बाबा। मैले भनिहालेँ नि, जुन ठाउँमा तपाईँ नीतिगत भ्रष्टाचार गर्नुहुन्छ त्यहाँ त खुल्लम खुल्ला गर्छन् नि त। तपाईँलाई बचाउने सरकार भएपछि अहिले रवि लामिछानेको कुरा त्यही त हो नि। स्वतन्त्र पार्टी के हो भन्छ भने हाम्रोलाई मात्रै किन थुनेको भन्छ, होइन? निर्दोषलाई थुनेको त भन्न सकेको छैन नि स्वतन्त्र पार्टीले, छ त। तिमीहरूको चाहिँ नथुनिने, हाम्रो चाहिँ किन थुनिने? त्यो बचाएको छ र पो त ऊ शक्तिमा छ, उसको पार्टीले बचाएको हो त्यो। त्यो ओलीले पनि बचाएको होइन, पार्टीले बचाएको हो। त्यसकारण पनि अहिले जुन चाहिँ छ, तपाईँ आश्चर्य नमान्नुहोस्, आज ओलीजी हार्न पनि सक्छ या हार्ने भयो भनेर भने मिसिन बिग्रियो भनेर त्यहाँ काउन्टिङ बन्द पनि भएर फेरि गर्नुपर्छ भन्न पनि सक्छन्। र अहिले पनि केन्द्रीय कमिटीमा बहुमत त उनैको छ, छ कि छैन? त्यो भएर चाहिँ एक वर्ष पहिले गरेको छ। यो अर्ली महाधिवेशन हो, रेगुलर होइन, एक वर्ष अझै बाँकी छ, त्यसैलाई कन्टिन्यू गर्ने भनेर पनि हुनसक्छ। तर त्यसमा ठुलो विद्रोह भएको हुनाले उनले अहिले त्यो गर्न नसकेको हो। त्यो चिज पनि आउन सक्छ। आजको दिनभरि बडा एक्साइटिङ छ हेर्नुहोस् सन्तोष भाइ, हरेक नेपालीको कान ध्यान यतैतिर छ।
होइन, एमाले एउटा देशको ठुलो पार्टी, सुरुवातदेखि धेरै पटक सरकारमा बसेको, पटक पटक दोहोरिएको र सर्वहारा वर्गको होइन मजदुरको पार्टी भनिएको र कम्युनिस्ट पार्टी, त्यो सिद्धान्त चाहिँ हराएर यो अवस्था आएको हो त।
हो, सिद्धान्त त कुनै पार्टीमा छैन र त राजनीति 12 बुँदे हराएको त। राजनीतिमा सिद्धान्त त हुनु पर्यो नि त।
होइन, जनताको लागि त हुनु पऱ्यो नि त कम्तीमा पनि, यत्रो साम्राज्य लिइसकेपछि।
हो, त्यही चिजको त विरोध हो त। तपाईँ एउटा कुरा भन्नुहोस् न, जुन शक्तिले उहाँलाई हटायो, कम्प्रोमाइज त त्यो शक्तिसँग गर्नुपर्ने हो नि। युवा शक्तिले हटाएको हो नि त उहाँलाई। युवा शक्तिको लागि गरिदिएको भएदेखि उहाँको चाहिँ केही न केही पाप पखालिन्थ्यो र। तर फेरि उहाँ भिड्न थाल्नुभयो, उहाँ के अरे महेश बस्नेतको लयमा लाग्नुभयो। अबको एमालेमा ओलीजी जित्नुभयो भनेर भने त्यसको डिफ्याक्टो अध्यक्ष भनेको महेश बस्नेत हो। किनभने तपाईँले एउटा चिज सबैले देखेकै कुरा हो, सुपारी टार ब्यारेकबाट ल्याइसकेपछि कहाँ जानुभयो? गुन्डुमा जानुभयो। कसको संरक्षणमा जानुभयो? महेश बस्नेतको संरक्षणमा जानुभयो। अहिले गुन्डुलाई युथ फोर्स तयार गरेर कसले संरक्षण दिएको छ? महेश बस्नेतले दिएको छ। अहिले यो जुन महाधिवेशन छ यो कसले अर्गनाइज गरिरहेको छ? महेश बस्नेतले गरेको छ। त्यहाँका जति पनि भोलिन्टियर छन् ती सबै महेश बस्नेतले नै उनीहरूलाई जे जे इन्तजाम गर्नुपर्ने गरिदिइराखेको छ। यो 2265 जना जुन सांसद छन् र अरू नेताहरूलाई खुवाउने पियाउने कसले इन्तजाम गरेको छ? महेश बस्नेतले नै छ। अनि भोलि गएर अहिले बिहारको लालु यादवको त नाम सुनेकै छ तपाईँले, हो कि होइन? अस्तिको चुनावमा हारेपछि जेठो छोरोलाई बाहिर पहिले नै पठाइसकेको थियो, छोरीहरूले पनि छोडे, अहिले बाउलाई कब्जा गर्यो भनेर अरू छोराछोरी भन्दैछन्। त्यस्तै हुन्छ। अब तपाईँले जति पनि एमालेका कार्यकर्ता हुन्छन् तिनीहरू ओलीजी भोलि आज जित्नुभयो भनेदेखि त महेश बस्नेतले कब्जा गरेको हुन्छ। महेश बस्नेतले नचाहिकन ओलीजी चटपटाउनै सक्नुहुन्न, किनभने उहाँ बदनाम हुनुहुन्छ, बाहिर जान सक्नुहुन्न। महेश बस्नेतले प्रोटेक्सन दिनुपर्छ। भोलि चुनावमा जानु पर्यो भने त्यही युथ फोर्स हो, त्यो युथ फोर्सको पकड कसको छ त? महेश बस्नेतकै छ। एकजना त्यसको अध्यक्ष बनाएको छ, त्यो भाइको विषयमा पनि विभिन्न किसिमका कुराहरू आइराखेका छन्। त्यस कारणले एमाले भनेको एउटा ग्याङ हुन जान्छ, पार्टी हुन जाँदैन।
अब
त्यो भनेको मैले
यतापट्टि नेपाली काङ्ग्रेसमा पनि त महाधिवेशनको कुरा छ, गगन थापालाई जसरी पनि बन्नुपर्ने, तर शेखर र गगन नै नमिलिसकेपछि कसरी यस्तो हुन्छ भन्ने किसिमको कुरा छ। तपाईँ काङ्ग्रेसको कुरा बुझ्नुहुन्छ, यो के हुँदैछ भन्नुहोस्।
होइन, मिल्नु पर्दैन। कङ्ग्रेसको जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसमा दुई फ्याक्सनले चुनाव लड्छ। जस्तो यहाँ कलेक्टिभ लिडरसिप र वान म्यान लिडरसिपको लडाइँ भएको छ सैद्धान्तिक रूपले। त्यहाँ 12 बुँदेको समर्थक, यो संविधानको समर्थक र शान्ति सुरक्षा र स्थिरताको बिचमा लडाइँ हुन्छ। अहिले पनि लेटेस्ट हिजो मात्रै डाक्टर शेखर र शेरबहादुरजीको मिटिङ भयो अरे, होइन? के अरे भनेदेखि बिना सिरियल नम्बरको फर्म बाँड्यो अरे। अब त्यो कसले बाँडेको? त्यसको अहिले यो सबै के अरे क्रियाशील सदस्यहरूको रिन्यू गर्ने, दर्ता गर्ने जिम्मेवारी कसले लिएको छ? त्यो त महासचिवले लिएको छ। त्यसको जिम्मेवारी त्यहाँबाट लिनु पर्यो। हेर्नुहोस् न, चोरी गर्नलाई पनि बुद्धि चाहिन्छ क्या, नकल गर्नलाई पनि अकल चाहिन्छ क्या। तपाईँले त्यसै गरेर चोर्नुभयो भने अहिले दिन दहाडै यहाँ मेरो घरमा कोही आयो भने तपाईँ हामी तिनजना छौँ, त्यसले चोर्नलाई त पाउँदैन नि, हामी प्रतिकार त गर्छौँ नि त, हो कि होइन? त्यो सबै चिजको अकल चाहिन्छ। यो जुन ट्रिक अहिले एमालेमा चलेको छ त्यो त्यहाँको म्यानेजमेन्टले गरेको छ। तपाईँ भन्नुहोस् न, तपाईँ एउटा साधारण बिल कुनै चिज किन्नुभयो दोकानमा, त्यो बिलमा पनि नम्बर हुन्छ कि हुँदैन, सिरियल नम्बर?
मजाले।
अनि तपाईँले अफिसियली बाँडेको फर्ममा चाहिँ नम्बर नहुनु, त्यसलाई कसरी भेरिफाई गर्छ भन्नुहोस् त? यी षड्यन्त्र सुरु भएको छ। त्यो षड्यन्त्र जसले गरेको छ त्यो हो यो व्यवस्थाभित्र र शान्ति र स्थिरताको विरोधी हो।
तर ओली देउबा हात्तिएकै छन् यो बिचमा भेटेर चुनावमा जसरी मिलेर जाने भन्ने अवस्था छ, जबकि रासोपा, नयाँ कुलमान, नयाँ हर्क साम्पाङ र जेनजीको कुरा हेर्ने भने काङ्ग्रेस एमालेको त सातो उडेको छ होइन,
हेर्नुहोस्, चुनावमा मिलेर जाने होइन, त्यो मिल्नुको कारण, भेट्नुको कारण चाहिँ के हो भनेदेखि दुईटा कारण हो। एउटा, पुनर्स्थापनामा कङ्ग्रेसले रिट हालेको थिएन सुरुमा, बर्लाकोटी र के अरे उसले बर्लाकोटी के अरे बर्तौला हो के अरे होइन, बर्तौला भाइ र श्याम घिमिरे भाइ दुईटा प्रमुख सचेतक मिलेर हाल्ने भनेर श्याम घिमिरेकै मुखबाट मैले सुनेको थिएँ।
बढ्त होला।
शेरबहादुरजी फर्केर आइसकेपछि त्यो क्यान्सल भयो, रोकिएको थियो। त्यो गरेर अनि हामीले प्रतिनिधि सभा पुनर्स्थापित गरेनौँ भने हाम्रो राजनीति सिद्धियो भनेर कुरा गरे होला नि त्यहाँ, होइन? हामीलाई जेल हाल्छन् भनेर कुरा भयो होला त्यहाँ। त्यो दुइटै जोडीले कुरा गरेका छन्, हो कि होइन? त्यस कारणले त्यसपछिको रियाक्सन हेर्नुहोस् न, श्याम घिमिरे र अरू 7 जना 8 जना गएर रिट हाले, त्यसको त्यो कारण यो रहेछ भन्ने कुरा देखिहाल्यो, होइन? अर्को चिज, रमेश लेखकको बयान चाहिँ प्रतिकूल नहोस्, मेरो विरुद्ध नहोस्, त्यो भयो भने तपाईँ हामी दुइटै जान्छौँ, किनभने संयुक्त सरकार हो भनेर त्यहाँ अलिकति धम्काएको पनि हुनसक्छ। शेरबहादुरजी मान्नु भएन भन्न पनि सक्छन्।
तर नक्खुमा जुन रवि लामिछाने उनलाई भेट्न धेरै शक्तिको लर्को लाग्नु र रासोपाको एउटा अहिले सिम्प्याथी बढ्नु, जबकि अरू नयाँ दलले खासै कुलमान लगायतका दलहरूको खासै इफेक्टिभ नदेखिरहेको त रासोपाले चान्स पाउँदैछ। अब रवि लामिछाने नक्खुमा भइराखे पनि
यो विदेशी शक्तिको खेल हो, यो भू राजनीतिको खेल
होइन, रासोपा त वैकल्पिक शक्तिबाट मत लिएर आएको पार्टी हो नि त, जनताको मन जितेको पार्टी हो।
होइन। मत
रवि लामिछानेलाई प्रतिशोध छ भन्ने कुरा सबैले बुझिसकेको भन्ने कुरा छ।
हो, सुन्नुहोस् न, म त्यही त भन्दैछु त, यहाँ दुई शक्तिको बिचको भिडन्त छ। एउटा यही व्यवस्था टिकाएर यहाँ अस्थिर गराएर चाइना र भारतलाई लडाउने शक्ति छ, विदेशी शक्ति। एउटा यहाँ चाइना र भारत मिलेर शान्ति र स्थिरता ल्याउने, किनभने उनीहरूको बोर्डरको कुरा छ। हामी 1100 किलोमिटर बोर्डर हो, त्यो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन बिग्रिँदैन भनेर उनीहरूको अन्डरस्ट्यान्डिङ नै त्यही छ। 1100 किलोमिटर उनीहरूको कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा छ। यो जुन 150 किलोमिटरको जुन चौडाइ हो, यो 1100 किलोमिटरको, त्यो नेपाल राज हो नि त। यहाँ शान्ति र स्थिरता भएन, यहाँबाट तपाईँको अस्तिको टिओबीको ज्याकेट त हेर्नुभयो होला नि त, त्यो आउने बित्तिकै चाइनाले त्यहाँ आफ्नो सैनिक बढायो भन्ने पनि त आएको छ नि त, छ कि छैन? अहिले भारतले आफ्नो यो आफूसँग टाँसिएको बोर्डरमा संयुक्त पेट्रोलिङ गर्ने भनेर भनिसकेको छ। त्यहाँ नेपालीले त जनशक्ति नै दिन सक्दैन, सबै भारतीय सुरक्षा फौजहरूले पेट्रोलिङ गर्ने हो। भनेपछि एक प्रकारले हामी चारतिरबाट घेरिसकेका छौँ, हो कि होइन? त यहाँ अस्थिरता ल्याउने र स्थिरता ल्याउनेको बिचको लडाइँ चाहिँ कङ्ग्रेसमा देख्नुहुन्छ। अहिलेको एमालेमा पनि त्यो सानो स्केलमा हो, ठुलो स्केलमा कङ्ग्रेसमा देख्नु।
तर अब स्थिरता ल्याउनको लागि यत्रो सयौँ व्यक्तिले शहादत प्राप्त गर्नु पर्यो, रातारात सरकार ढलेर यत्रो विध्वंस गर्नु पर्यो र अब चुनाव नै एउटा लोकतन्त्रको पारदर्शी एउटा शक्ति हो, चुनाव हुनैपर्छ भन्नेमा यो सरकार सुशीला कार्की सरकार फागुन 21 लागेकै छ। चुनावी माहौल भइसक्यो भनेर सरकारले भनिराखेको छ, चुनाव हुनु पर्दैन।
मैले तपाईँ रवि लामिछानेको कुरा सिद्ध्याउन दिनु। अब के भयो भन्नुहुन्छ भने यो 12 बुँदेलाई त जनताले त तिरस्कार गरिसकेका छ, त्यसैको कारण हो 24 गते। अब के भयो भने पहिले बालेनको नाम आयो, हेर्नुहोस् त्यो शक्तिले बालेनलाई अगाडि सार्यो। बालेनले त्यो गर्न नसक्ने भएपछि सुशीलालाई अगाडि सार्यो। त्यसपछि उसको पनि नाम आयो, के अरे कुलमानको पनि नाम आयो। यो सबै नामले चाहिँ जनतामा विश्वास क्रिएट गर्न सकेको छैन हेर्नुहोस्। र कसले चाहिँ गर्दैछ भनेदेखि अब रवि लामिछानेको नाम भयो भने ऊ 20वटा सिट जितेको, अलिकता मान्छेको चाहिँ इन्ट्रेस्ट पनि भएको भन्ने कुरा सोचेर तपाईँ एउटा चिज के याद गर्नुहोस् भन्नुहुन्छ भने जो जो इन्डिपेन्डेन्टली गएका छन्, व्यक्तिगत रूपले गएका छन्, तिनीहरू कि त आइएनजिओ या विदेशी संस्थानबाट उनीहरूको कनेक्सन छ, प्रभावित छन्, या यो 12 बुँदेलाई समर्थन गर्नेहरू चाहिँ त्यहाँ गएका छन्। हेर्नुहोस्, त्यो तपाईँ रेकर्ड खोज्नुहोस्, यो चाहिँ तपाईँहरूको कार्यक्षेत्रभित्र पर्यो। म यति चिजमा विश्वस्त छु कि अहिलेसम्म गएका मान्छेहरूको तपाईँले हेर्नुभयो भनेदेखि त्यो कुनै न कुनै विदेशी आइएनजिओ या संस्थासँग तिनीहरूको सम्बन्ध छ। यसको म ज्वलन्त उदाहरण तपाईँलाई दुईटा दिन्छु। ट्रम्पले जब यो फ्रडहरूको देश हो, यहाँको सभ्यतालाई चाहिँ नोक्सान बनाउने यही व्यवस्था हो भनेर, एनजिओहरू हो भनेर त्यसको फन्ड रोकिदिन्छु भन्दाखेरि कस्ता कस्ताका नाम आए। एउटा उदाहरण त्यो। अर्को उदाहरण अस्ति हाम्रो पुनजी, महावीर पुनजी अहिले शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले कुलपति चाहिँ प्राइम मिनिस्टर प्रधानमन्त्रीबाट होइन, अब उसलाई के अरे स्वतन्त्र व्यक्ति नियुक्त गर्नुपर्छ भनेर भनेपछि उहाँले दुईपल्ट आह्वान गर्दाखेरि पनि कसैले पनि निवेदन हालेन। हेर्नुहोस्, अनि उहाँले के भन्नुभयो भनेदेखि नेपालमा स्वतन्त्र मान्छे रहेनछ भनेपछि कुरा त सिद्धि गर्ने छ। यो जुन शक्तिले यो 12 बुँदे बचाउँदैछ, जुन शक्तिले यो सरकार बनायो, त्यही शक्तिले त्यहाँ भेट्न पठाएको हो रविलाई।
त्यसो भए भन्दा अन्तिममा चुनाव हुने लक्षण के छ त?
चुनाव कङ्ग्रेसको महाधिवेशन नसिद्धिकन फागुनमा चुनाव हुँदैन। हेर्नुहोस्, किनभने म
त्यसैमा लडाइँ थियो नि त, कि त चुनावपछि महाधिवेशन कि त त्योभन्दा अगाडि गगन थापाको।
होइन चुनाव अगाडि नै हुन्छ। र तपाईँले 21 गतेको चुनावमा तपाईँले यो व्यवस्थामा आमूल परिवर्तन र संविधानमा आमूल संशोधन नहुने अवस्था नहुन्जेलसम्म तपाईँको चुनाव हुँदैन। त्यो कङ्ग्रेसले नै माग्छ। नयाँ जो नेतृत्व आउँछ, अहिले जन्मसङ्ग्रहको कुरा आएको छ नि त, हाउस छैन है। यो जुन विदेशी शक्ति जसले यो सरकार बनाएको छ, अहिले सुदनले पनि पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्छ भनेको छ। किन त्यो भनेको छ भने यही व्यवस्थालाई कायम राख्ने हो नि, त्यो चाल हो। यो सबै चिज हेर्दै जानुहोस्। अब संविधानमा आमूल परिवर्तन नल्याइकन यहाँ शान्ति स्थिरता हुँदैन, यो दुनियाँले बुझिसकेको कुरा हो। त्यो गर्नको लागि जन्मसङ्ग्रहमा जाने गरिकन कङ्ग्रेसले जुन दिन त्यो कुरा गर्छ अनि वैशाखमा चुनाव हुन्छ।
हस्, धन्यवाद, thank you.